हेलो दर्शकवृन्दहरू, नमस्ते। म सुभाष the king विजय पनि युट्युब च्यानलबाट आउने गर्छु र तपाईँहरूले अब मेरो सपनाको घरको 5 यानि कि पाँच एपिसोड हामीले तपाईँहरूको माझमा प्रस्तुत गरेका छौँ। कस्तो लाग्छ? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला र मन परेको केही कुराहरू छ भने, मन नलागेको कुरा छ भने कमेन्ट पनि गरिदिनु होला र किङ विजय पनि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र पहिलो कुरो, यो भिडियो अगाडि बढाउनुभन्दा पहिलो कुरो, मेरो आफ्नै जेठान हुनुहुन्छ लोकबहादुर पुन, उहाँले धेरै कमेन्ट गर्नुभएको रहेछ युट्युबमा। मैले रिप्लाई गर्दा उहाँसम्म गएन होला सायद। उहाँले नम्बर पठाउनु भएको छ भनेर भन्नुभएको थियो, खै नम्बर मसँग आएको छैन। लोकबहादुर पुन मेरो जेठान, यदि तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने तपाईँले किङ विजय युट्युब च्यानल जो हामीले मेरो सपनाको घर 5 अहिले एपिसोड हालेका छौँ नि, यो एपिसोडमा यदि तपाईँ मसँग कन्ट्याक्टमा आउन चाहनुहुन्छ र तपाईँसँग म पनि कन्ट्याक्टमा आउन चाहन्छु, यदि यसो हो भने तपाईँले किङ विजय पनि युट्युब च्यानलमा मैले अहिले भिडियो जो अपलोड गरेको छु मेरो सपनाको घर 5 एपिसोड, यसमा कमेन्टमा सबभन्दा पहिला नम्बर तपाईँले कमेन्ट गर्नुहुन्छ नि, तपाईँको नम्बर कमेन्ट गरिदिनु होला है त। Thank you so much, love you all. सधैँ यस्तै माया गरिदिनु। र यो कथामा डबल रोल जस्तो भएको छ, विक्रम विजय, विजय भिलेन छ भने विक्रम हिरो छ र विक्रमले रामे रेखा सबलाई मारिदिएको छ। उसले यो सपनाको घर कथालाई अन्त्य बनाउन चाहन्थ्यो र अहिले दुईटा मिलेका छन्, विक्रम विजय। तैँले ठिक भनिस् भनेर विजयले पनि विक्रमलाई भनेको छ र विक्रमले पनि विजयलाई भनेको छ। अब भोलिका दिनहरूमा के हुनेछ त? तपाईँहरू हाम्रै च्यानलमा सधैँ जोडिराख्नुहोला र माया गरिदिइराख्नुहोला। किङ विजय युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you so much, love you. आफ्नो नम्बर सिधै नम्बर छोड्नु होला, किनकि हामी सब तपाईँलाई कन्ट्याक्ट गर्नेछौँ। धेरै मान्छेहरूले मसँग भेट्न चाहनुहुन्छ, धेरै मान्छेहरूले तपाईँसँग सिल गर्न चाहन्छु सर भनेर कमेन्ट गर्नुभएको छ। त्यसैले त्यो कमेन्ट गर्नुभन्दा कमेन्टमा सिधै किङ विजय युट्युब च्यानल कमेन्टमा तपाईँले सिधै के गर्नुभयो भने तपाईँको नम्बर छोडिदिनु होला, त्यसपछि हामी कन्ट्याक्टमा हुन्छौँ है त। Thank you so much, love you. अब भने पुरा भिडियो हेर्नुहोस् है, मेरो सपनाको घर 5 यानि कि मेरो सपनाको घर 5 कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला भिडियो प्लिज है।
रामे भाइ र मैले धेरै गल्ती गरेर रहेछौँ, तर विक्रमले त धेरै चोखो माया गरेर रहेछ। विक्रमको सम्पत्तिको लागि रामे भाइ र मैले त्यति नराम्रो त नगर्नु पर्ने थियो, विक्रमलाई कुटपिट पनि नगर्ने थियो। विक्रम तिमी? विक्रम, म त तिमीलाई फोन गर्ने भनेको थिएँ, तिमी आफै आयौ त।
मलाई थाहा थियो सबैजना झुक्किन्छन् भनेर। त्यो साले विक्रमले पनि कहाँ छ, त्यो पनि मलाई देखेर सरप्राइज नै हुनेछ। र आज तैँले पनि मलाई देखेर सरप्राइज भइस्। तैँले जुन सारा सम्पत्तिको लागि विक्रमलाई मार्ने प्रयास गरेको थियौ नि रामेर तैँले, त्यसलाई त मैले मार्न चाहन्थेँ। गेम मैले खेलेको थिएँ। यो स्टोरीको कथाको भिलेन खास गरी म हुँ।
विक्रम, तिमी पागल त भएनौ? तिमीले के बोल्दैछौ?
म नाटक गरेको छैन, नाटक त तिमीहरूले गरेका थियौ। विक्रमको सम्पत्ति खानको लागि तिमीहरूले खेल रचेका थियौ भन्ने विक्रमले सोचिरहेको छ, तर त्यो सम्पत्ति मैले खान चाहन्थेँ। त्यसैले पहिला तँलाई मार्छु, त्यसपछि त्यो विक्रमलाई पनि मार्छु, त्यसपछि त्यो सारा सम्पत्ति मेरो हातमा पर्छ।
विक्रम, तिमी पागल त भएनौ?
साला केटी, तैँले मलाई हात उठाउने कसरी हिम्मत गरिस्? साला केटी, मलाई नै साला हात उठाउँछस्? साला केटी, म तिमीहरूको कालो काल, तिमीहरू सबलाई मार्नुपर्छ मैले, अनि मात्र त्यो विक्रमको सम्पत्ति पाउँछौ तिमीहरूले। तैँले के सोचिस्? मलाई विक्रम भन्ने सोचिस्? म विजय हुँ, विजय। साला साला मरी साला।
साला रेखालाई यसलाई पनि मारिदियो। अब त्यो पालो रामेको, त्यसपछि त्यो विक्रमलाई मार्नु छ। साले विक्रमले पनि मलाई सरप्राइज नै मान्छ होला, तर त्यसलाई के थाहा म विजय हो भन्ने काल। अब यिनीहरूको सबलाई मारेर यसको सारा सम्पत्ति मेरो हातमा पार्छु। रेखा, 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 के भयो तिमीलाई रेखा?
गर्छु।
ओ।
मलाई माफ गरिदेऊ विक्रम, मैले तिमीलाई चिन्न सकिनँ विक्रम। म यो जुनीमा हाम्रो मिलन हुन भएन।
त्यसो नभन रेखा, म तिमीलाई जसरी भए पनि बचाउँछु रेखा। तिमीलाई म जसरी भए पनि बचाउँछु।
म बाँच्न सक्दिनँ होला विक्रम, म मर्छु होला।
त्यसो नभन रेखा, म तिमीलाई जसरी भए पनि बचाउँछु। हस्पिटल लगेर भए पनि म तिमीलाई जसरी भए पनि बचाउँछु रेखा।